हेलो गाइजहरू, नमस्कार। झरना खत्री युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले फेरि पनि खिरको रेसिपी लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। मसँग साथी हुनुहुन्छ भने सबैजनाले मिठो कमेन्ट छोड्न पनि नभुल्नुहोला। यदि साथी हुनुहुन्न भने साथी बनाउन पनि नभुल्नुहोला। अब कसरी बनाउने छु मैले खिरको रेसिपी हजुरहरूले अन्तिमसम्म हेर्न सक्नुहुन्छ। अब मैले दुध ल्याएर पनि रेडी तताउनको लागि रेडी पारिसकेको छु, देख्न सक्नुहुन्छ गाइजहरू। यता देख्न सक्नुहुन्छ खिरमा राख्नको लागि मसलाहरू एकदम रेडी बनाएर राखिसके। यता देख्न सक्नुहुन्छ चामल पनि भिजाएर पानी नितारेर रेडी बनाएर राखिसके। दुध पनि मैले तताउन लागिसके। दुध पनि तातिसकेको छ, देख्न सक्नुहुन्छ। अब मैले यसमा चामल पनि राख्दैछु। अब मैले मजाले चलाउँदैछु। सानो ग्यास बनाएर एकदम जति चलाए त्यति राम्रो हुन्छ। चिनी पनि यति राख्नको लागि रेडी बनाइसकेको छु। अनि यस्तो भइसकेको छ है त। मैले यसमा चिनी पनि राखिसकेँ। एकदम स्पेसल भइसक्यो। चिनी पनि राखिसकेँ गाइजहरू, देख्न सक्नुहुन्छ। एकदम राम्रो भइसकेको छ। अनि चामल पनि मैले थोरै थोरै राखिरहेको थिएँ। अनि दुध पनि 3 लिटर थियो, त्यसैले एकदम लगभग पाकिसकेको छ। अनि अब मैले यसमा खिरको मसलाहरू सबै रेडी बनाइसकेको थिएँ, राखिसकेँ, देख्न सक्नुहुन्छ। अब फेरि पनि यसलाई चलाउने छु। वाउ, एकदम स्पेसल खिर भइसक्यो है गाइजहरू। झरना खत्रीको घरतिर आउनु ल खिर खानको लागि। किन हो कि हेर्नु त साथीहरू, चरा पनि कराइरहेको छ बाहिर, चरा पनि कराइरहेको छ बाहिरदेखि आवाज पनि एकदम आइरहन्छ है पुरा होइन। भिडियोमा बोल्दा त के हुन्छ हो यस्तो, मलाई हजुरहरूलाई पनि हुन्छ कि मलाई मात्रै हुन्छ भन्नुहोस् त, कमेन्ट पनि लेख्नु होला सबैजनाले। अब मजाले चलाइरहेको छु होइन। अब सबैलाई थाहा हुन्छ अब खिर यसरी बनाउनुपर्छ उसरी बनाउनुपर्छ भन्ने त अब आफ्नो आफ्नो तरिका हुन्छ। अनि अब त्यस्तो अब सिकाउन खासै पर्दैन, सबैको भान्सामा पाक्छ होइन खिर पनि। अब जे पनि खानेकुरा अब पाकिहाल्छ, त्यो त भन्नुपर्ने आवश्यक केही पनि छैन। त्यसैले म एक्लै कराइरहेको ल गाइजहरू। देख्न सक्नुहुन्छ गाइजहरू, खिर बनाउन लास्टै गाह्रो है, चलाएको चलाइ चलाएको चलाइ। अब जति चलायो त्यति राम्रो हुन्छ खिर पनि। अब चलाइरहनु पर्यो, चलाइरहनु पर्यो, दुध राख्नु पर्यो, चलाउनु पर्यो, दुध राख्नु पर्यो, चलाउनु, बल्ल मिठो हुन्छ होइन साथीहरू। अनि एकदम स्पेसल भइसकेको छ है खिर, लगभग पाकिसकेको छ।
खिर पनि पाकेर एकदम रेडी भइसक्यो गाइजहरू। अब मैले प्लेटमा सर्भ गर्नको लागि राखिसकेँ, देख्न सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई thank you so much. यस्तै यस्तै भिडियो लिएर फेरि पनि आउनेछु। मसँग साथी हुनुहुन्न भने सबैजनाले साथी पनि बनाउनुहोला। आजको दिन सुखमय बितोस्। Okay, bye bye.